गणेशाय नमः। श्री वेदपुरुषाय नमः। श्री राधा कृष्णाभ्यां नमः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथा समृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झै GNN 80 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत यहाँहरू मङ्गल्यमय श्री हरिका अमृत श्रवण लाभ गरिरहनु भएको छ। सबैको दिन शुभ रहोस् भन्ने कामना गर्दै आजको मङ्गल्यमय कथा रसामृत प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहोस्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तप्त काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी, वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। पुराण पुरुषोत्तम भगवान की जय। आनंद कंद सुखराशि देव भगवान की जय। जय जय श्री राधे श्याम। शुकदेव स्वामी व्यासदेव नन्दन शुक राजर्षि परीक्षितलाई कृपा गरेर आज्ञा हुँदैछ, हे राजन, वास्तवमा जनमात्रले त्यो परमात्माको चरण आश्रय ग्रहण गर्नुपर्दछ। त्यो भगवान परमात्माको सारा दुःख भञ्जन गर्नेवाला सञ्जीवनी बुटी धारण गर्नुपर्दछ, बल्ल कल्याण हुन्छ। त्यसैले म बारम्बार मेघ श्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो भासितानां पुण्योगन्धं पुण्डरीकायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। अथवा मेघ जस्तै भगवान विशाल हुनुहुन्छ, पीताम्बर धारण गरिबक्सनु भएको छ, अप्राकृत त्यो परमात्माका लीलाहरू छन्। अथवा प्राकृति जगतमा, प्रकृति जगतमा नाश भइरहने स्थानमा भगवान जब सवारी भइबक्सिन्छ त्यो चिज अप्राप्तिक हुन्छ अथवा अप्रमेय आनन्द स्वरूप हुन्छ, सारा प्रकारका जन्म मृत्युबाट रहित हुन्छ। त्यसैले यसलाई हामी अप्राकृतिक भन्दछौँ। त्यसैले राजन मलाई तक्षकले टोक्दछ भन्ने भावना हजुरले लिइरहनका लागि जरुरत छैन। तक्षकले टोक्दैन। तक्षकले कसलाई टोक्छ भन्दाखेरिमा जसले हरि भजन भुल्यो, जसले संसार रूपी केवल भजन मात्र गर्यो, संसार रूपी विषय वासनामा प्रवेश गर्यो, कालले त त्यसलाई मात्रै डङ्क पार्छ। त्यसैले छिन्नन्ते सर्वसंशया, सबै संशयहरूलाई छिनालेर संशयबाट रहित बनेर बारम्बार परमात्माको चरण आश्रय ग्रहण गर्नुहोस्। यसैमा दिव्यमय स्वभाव बन्दछ, यसैमा आनन्दको स्वरूपको ज्ञान हुने गर्दछ। त्यसैले बारम्बार हे पार्थ, जस्तो प्रकारद्वारा भगवानको चरणको उपासना गर्नुहुन्छ, भूय एव महाबाहो शृणु मे परमं वचः वक्ष्यामि हितकाम्यया, अथवा हितका लागि मेरो प्राणभन्दा पनि प्यारो हे अर्जुन, गण्डीवधारी अर्जुन, हे पार्थ, तिमीलाई म बारम्बार के भन्दछु भने सारा विश्व चराचर जगत नै विभूतिद्वारा बनेका छन्। यो सारा जगत नै म मङ्गलकारी भगवान परमात्माबाट बनेका छन्। यो सारा सुखमय संसार केवल परमात्मन भगवान नारायणका स्वरूपले भरिएका छन्। यसैले भक्तराज प्रहलादले बारम्बार तक्षक आउन लागेको थाहा नभएका, काल आउन लागेको थाहा नभएका, धन सम्पत्ति ऐश्वर्य एवं सारा प्रकारका सुख सम्पदाले सिद्ध प्राप्त गरेर आफ्नो कब्जा गरेर अहङ्कारी बनेर बसेका आफ्ना पिता हिरण्यकश्यपुलाई बारम्बार सम्झाउनु भयो, हे पिताजी, बारम्बार जगतका रचयिता अरू नै छन्, जगतका पालनहार अर्कै छन्, जगतका द्रष्टारूप नारायण परमात्मा अर्कै छन्, तर अनेक रूप भएर पनि ऊ एउटै बन्दछ, जसलाई हामी नारायण परव्योमाधिपति भन्दछौँ। सम्पूर्ण विश्व ब्रह्माण्ड उसैले प्रकाशित गरेर राखेको छ, न कि हजुर हामीले होइन। आफ्ना सम्पूर्ण मित्र वर्गहरूलाई विद्यालयमा जहाँ जानुहुन्छ मङ्गल्यमय अमृत श्रवण गराउनुहुन्छ, ऐश्वर्यमय परमात्माका स्वरूपहरूको गान सुनाउनुहुन्छ र सबैलाई हे राजन, पर भक्तराज प्रहलादले भन्नुभएको छ, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। अथवा बारम्बार यो द्वादश अक्षरी मन्त्र जप्नुहोस्। अलिकति समय खाली भएपछि भक्तराज प्रहलादले भन्नुहुन्छ, पढ्नु छ भने आध्यात्मिक विद्या विद्यानम, आध्यात्मिक विद्या पढ्नुहोस् भनेर सिकाउँदै हुनुहुन्छ। अरू पढेर के गर्ने? अरू पढेर नाशवान मात्रै छ। यो पढ उदरम मरणे नमः, पेट पाल्नका लागि मात्रै हामीले पढेका हुन्छौँ, पेट पाल्नका लागि मात्र हामीले काम गरिरहेका हुन्छौँ। तर सारा प्रकारका यी उद्योगहरूबाट रहित बनेर जनमात्रले त्यो भगवान परमात्माको ऐश्वर्यको सँगमा गान गर्नुपर्दछ। भगवानका ऐश्वर्य स्वरूपहरूको अनेक प्रकारले ध्यान स्वरूप गर्नुपर्दछ।
बारम्बार गाउनुहोस्, श्रवण गर्नुहोस्, मित्रता भगवानको साथमा सख्य भावद्वारा गर्नुहोस्, बिन्ती भाव गरेर भगवानको आराधना गर्नुहोस्, यसमा कल्याण छ। किनकि अप्राकृत भगवान परमात्माका लीलाहरू छन्। हामीले प्राकृतिक भन्दछौँ, तर भगवान प्राकृतिक हुँदैन, उसका लीला प्राकृतिक हुँदैनन्, उसका लीला नाशवान हुँदैनन्, उसका कथा अमृतहरू नाशवान हुँदैनन्। किनकि वासुदेव परा वेदा वासुदेव परामखा वासुदेव परो धर्मो वासुदेव पराम गति। अथवा यो पराम गति सम्पूर्ण दिनेवाला नै भगवान परमात्मा वासुदेव हुनुहुन्छ भन्ने जानेर बारम्बार गाउनुहोस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो गाउनुहोस् बारम्बार। यसैबाट के हुन्छ, मिथ्या तर्क रहँदैन। त्यसैले पढ्नुपर्छ भने आध्यात्मिक विद्या पढ्नुहोस् भनेर सिकाउनुहुन्छ। राजन, भौतिक विद्या त हजुरले पढ्नुभयो, भौतिक विद्या पढेर जब कालले बस्नका लागि स्थान माग्दाखेरिमा यहाँले स्वर्णमा बस्ने अधिकार दिनुभयो। यहाँले स्वर्ण मुकुट लगाउनु भएको थियो, त्यहाँ गएर थपक्कसँगले काल बसे। अवश्यमेव भोक्तव्यम शुभाशुभ फलर्मिदम, भगवानले आज्ञा भएको छ, अवश्य शुभ वा अशुभ फलहरू जीवले भोग्दै जानुपर्दछ। जब शुभ भन्ने विषय आउँछ त्यो समयमा भगवान परमात्मालाई पाउन अलिकति मुस्किल हुन्छ। त्यसो हुनाले बारम्बार पूर्ण ब्रह्म सनातन नारायणका स्वरूपको ध्यान गर्दै भक्तराज प्रहलादले नवधा भक्ति आफ्ना साथी भाइ इष्ट मित्र बन्धु बान्धव सबलाई सुनाउनु भयो। गुरुहरूले अनेक प्रकारको कम्प्लेन गर्नुहुन्छ अथवा आफ्ना पिताजी हिरण्यकश्यपुसँग गएर तपाईँको छोरा बदमास भयो, केवल आध्यात्मिक विद्याको विषयमा सबैलाई पढाउँदछ, यसलाई त जसरी पनि पढ्न नदिनु पर्ने भयो भन्ने सल्लाह दिए। भगवानले आज्ञा हुन्छ, यो सबै कार्य परम पावनी छ, परम मङ्गलमय छ। त्यसो हुनाले बारम्बार जनमात्रले त्यो भगवान परमात्माको ऐश्वर्यको गान गर्नुपर्दछ, मिथ्या तर्कलाई छोडेर गान गर्नुपर्दछ, श्रवण गर्नुपर्दछ, कीर्तन गरेर नाच्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय। श्रवण, श्रवणम कीर्तनम विष्णु, विष्णुको आराधना गर्दै श्रवण गर्नुपर्दछ, कथा गर्नुपर्दछ, सुन्नुपर्दछ, सुनाउनु पर्दछ, अनि कल्याण हुन्छ। स्मरण गर्नुपर्दछ। स्मरण भन्ने अर्थले विस्मृति भयो परमात्माको स्वरूप भने फेरि त्यो कहिले आउने? यस्तो राम्रो मानव चोला, अहो भाग्यम अहो भाग्यम नन्दगोप ब्रजौकसाम यन्मित्रं परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। अथवा बारम्बार जगद्गुरु भगवान परमात्माको नाम स्वरूपको गान गर्नुपर्दछ, यसैमा परम कल्याण हुन्छ भनेर आज्ञा भयो। अर्चनम वन्दनम दास्यम सख्यात्मा निवेदनम, हे मेरा मित्रहरू हो, यो सारा प्रकारको विषय सबैले जान्न सक्दैनन्। फेरि पनि गुरुदेवहरूले राजालाई सम्बोधन गरे। हिरण्यकश्यपले अनेक प्रकारका ताडना दिन लाग्नुभयो, तर पनि भक्तराज प्रहलादले साथीभाइ सबैलाई एकजुट पारेर जुन भजनको आलोकित गराउन लाग्नुभयो, प्रकाशित गर्न लाग्नुभयो, वासुदेव भगवानको बारम्बार स्मरण गर्न लाग्नुभयो अनि नवधा भक्तिको दिव्यता श्रवण गराउन लाग्नुभयो। राजन, यो नवधा भक्तिद्वारा जीव भवबन्धनबाट छुट्ने गर्दछ। नवधा भक्तिद्वारा जीव अनेक जन्म जन्मान्तरका पापका राशिबाट मुक्त हुँदछ। त्यसैले बारम्बार नवधा भक्तिलाई श्रवण गर्नुपर्दछ, श्रवण गराउनु पर्दछ। यसैले जीव मात्रको परम लाभ प्राप्त हुन्छ। जब भगवान परमात्मा नरसिंह रूप धारण गरेर आइबक्स्यो, भक्तराज प्रहलादलाई हे राजन आफूले काखमा राखेर लाड प्यार गर्नुभएको छ भगवानले। भगवानले यह सन्देश जीव मात्रलाई दिनुहुन्छ। राजन, कस्तो भन्दाखेरिमा सारा प्रकारका संसारका सुख समृद्ध आनन्दमय वस्तुहरूमा आनन्दको डल्लो झुन्डेको छैन। आनन्दको डल्लो त केवल गोविन्दका साथमा रहेको छ, जसलाई हामी मणि भन्दछौँ, जसलाई हामी पारस मणि भन्दछौँ। त्यो मणि भगवान परमात्माका साथमा रहेको छ। त्यसो हुनाले कृपा र परम आनन्दमय प्रकारद्वारा त्यो भगवान परमात्माको नै शरण आश्रय ग्रहण गर्नु जीव मात्रको लागि परम कल्याणमय छ। भक्तराज प्रहलादलाई भगवानले सुमसुम्याउनु भयो, माया गर्नुभयो। जति पनि भक्तराज प्रहलादका मित्रहरू थिए उनीहरू सबैलाई भगवानले दिव्यमय स्वरूपको दर्शनालाभ गराइदिनु भयो। किनकि सुन्ने पनि पावन हुन्छ सज्जन वृन्दहरू, सुनाउने जन पनि प्राय यहाँ चाहिँ धन्य हुने गर्दछ। त्यसैले सुन्नु सुनाउनु, सुनाउनु सुन्नु, यो दुईटै कार्य बारम्बार हुनुपर्दछ। राजर्षि परीक्षित बडो खुसी हुनुभयो र बारम्बार नवधा भक्तिद्वारा भगवान नारायण परमात्माको ध्यान गर्न लाग्नुभयो। त्यो परमात्माको स्वरूपको ध्यान गर्न लाग्नुभयो। कस्तो भगवान छ त्यो भन्दा मेघ श्यामं पीतकौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभोभासि ताना पुण्योगन्धं पुण्डरी कायकाक्षं विष्णुर्वन्दे सर्वलोकैकनाथम्। अथवा मेघ श्याम पीत कौशेयवाससं श्रीवत्साङ्कं कौस्तुभो वासितानम, कौस्तुभमणि लगाइबक्सेको छ, पीताम्बर धारण गरिबक्सेको छ, मोर मुकुट धारण गरिबक्सनु भएको छ, बादलका सरी कस्तो भगवान, काला बादलका समान समरङ पूर्णेन्दु जस्तो मुख, बंशी बाहुलीमा नजर कमल झैँ गोपीहरू सन्मुख। कस्ता हुनुहुन्छ भगवान? लाएका मुकुटादि वस्त्र गहना मालाहरू शोभन, यस्ता श्री प्रभुका चरण कमलको म गर्दछु वन्दन भनेर बारम्बार जनमात्रले स्तुति गर्नुपर्छ। बल्ल जीव मात्रको कल्याण हुन्छ। भगवानले बारम्बार भक्तराज प्रहलादलाई दुष्ट पिता होस्, दुष्ट आमा होस्, दुष्ट मित्रवत कोही हुन्, आफन्त स्वजनहरू हुन्, यदि परमात्माको विरोधी छन् भने ती हाम्रा दुष्ट हुन्, भक्तहरूका दुष्ट हुन्। ती शुभ लक्षणले युक्त भएका होइनन्, संसार रूपी घोर नरकमा जाकिनेवाला जीवहरू हुन्। त्यसैले सज्जन वृन्दहरू सबैले विचार गरेर बारम्बार तन हुँदै, मन हुँदै, धन हुँदै, शक्ति हुँदै, भक्ति हुँदै, जवानी हुँदै के गर्नुपर्दछ भन्दाखेरिमा गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय। यसरी बारम्बार गोविन्दम कलवेणुवादन परम सर्वाङ्गभूषामृते, त्यो गोविन्दको बारम्बार एजन गर्नुपर्दछ। गोविन्दको बारम्बार चरण आश्रय स्वीकार गरेर भजन गर्नुपर्दछ। यसैमा परम कल्याण छ। नवधा भक्ति प्रहलाद महाराजजीले आफ्ना सम्पूर्ण सखामण्डलहरूलाई, मित्रहरूलाई श्रवण गराउनु भयो। त्यो दिव्यमय नवधा भक्ति तपाईँ हामीले पनि बारम्बार श्रवण गरेर धन्य हुने बाटो आलोकित गर्नुपर्दछ, प्रदर्शित गरेर अगाडितिर बढ्नुपर्दछ। बल्ल जीवलाई परम कल्याण प्राप्त हुन्छ। शान्तात्मा जितेन्द्रिय, शान्त आत्मा भएका जनहरू मात्रै जितेन्द्रिय हुने गर्दछन्, नभए इन्द्रियको वशमा परेर परमात्माको दिव्य स्वरूपलाई जनहरूले प्राप्त गर्न सक्दैनन्। यसैले कृपा गरेर बारम्बार के गर्ने भन्दाखेरिमा कृपा गरेर भगवान परमात्माको मङ्गल्यमय स्वरूपको आनन्द लिनुपर्छ। परम कल्याणको गति जन्मात्रले प्राप्त गर्नुपर्दछ। त्यस्ता भगवान वासुदेव सर्वम विभुको चरणाश्रय ग्रहण गर्नका लागि जन्मात्रले नवधा भक्तिद्वारा नै प्रभुलाई प्राप्त गर्न सकिन्छ। राजन, यो असाध्यै दिव्यमय छ र जन्मात्रका परम कल्याणका लागि भगवानले बारम्बारै नवधा भक्ति जीव मात्रको कल्याणका लागि श्रवण गराइबक्सेको छ। तपाईँले पनि श्रवण गरेर धन्य हुनुहोस् भनेर राजर्षि परीक्षितलाई व्यासदेव नन्दन शुकले बारम्बार स्तुति गर्दै हुनुहुन्छ। नैमिषारण्यमा 88,000 ऋषि शौनकादि महाब्रह्मर्षि मुनीश्वरहरूका समीपमा बोलक्कड धर्मका सेतु लोमहर्षणका शिष्य सुतले यो नवधा भक्ति श्रवण गराउँदै हुनुहुन्छ। हे महर्षि हो, बारम्बार मिथ्या तर्कलाई छोडेर नवधा भक्ति जो शुकले राजर्षि परीक्षितलाई श्रवण गराउनु भएको छ, साक्षात् प्रहलादजी महाराजले त्यत्रो दैत्य कुलमा प्रकट भएर पनि आफ्ना सम्पूर्ण निडर बनेर मित्रहरू सबैलाई नवधा भक्तिको ज्ञान प्रदान गर्नुभएको छ। प्रभु रामले लक्ष्मणका लागि नवधा भक्तिको ज्ञान दिनुभएको छ। प्रभु रामले सबरीलाई नवधा भक्तिको ज्ञान प्रदान गर्नुभएको छ। अननेक समय समयमा बडा ब्रह्मर्षि जनहरूले नवधा भक्तिको आख्यान गर्नुभएको छ। त्यो तपाईँहरू पनि श्रवण गरेर परम धन्य बन्नुहोस्, परम आनन्दी र परम मङ्गलमय बनेर एकाकार स्वरूप भगवान परमात्माको चरणको आश्रय प्राप्त गर्नुहोस् भनेर शौनकादि महामुनिहरूलाई सुतदेवले बारम्बार आशीर्वचन प्रदान गर्नुभयो। नवधा भक्तिको दिव्यता श्रवण गरेर असाध्यै खुसी भएका ब्रह्मर्षिहरूले सुतका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः भनेर स्तुति गर्नुभयो। व्यास देवनन्दन लाई दिव्यमय प्रकारद्वारा बारम्बार राजर्षि परीक्षितले ज्ञान प्रदत्त गरेको आनन्द शोभा स्वीकार गर्नुभयो, आनन्दित हुनुभयो र शुकदेव असाध्यै खुसी भएर भगवानको चरण कमलको ध्यान गर्न लाग्नुभयो भन्ने प्रसङ्गसहित आजको माङ्गल्यमय कथा समृत यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। प्राण पुरुषोत्तम भगवान की जय।